Welcome back to my new video. आहा, के छ हौ खबर खबर? ल होप सबैजना सन्चै हुनुहुन्छ होला। म पनि आरामै सन्चै, अल गुड छ मेरो पनि। अनि आज चाहिँ हाम्रो के प्लान छ भन्दाखेरि आज शनिबार पनि परेको छ। अनि शनिबार अब हामी मन्दिर जान्छौँ सबभन्दा सुरुमा हैन। अनि मन्दिर गएपछि दर्शन गरेर हामी आज चाहिँ हाम्रो रङ्गशालामा हाम्रो आज के भनौँ न गेमहरू हुँदै रहेछ। अनि मलाई चाहिँ बेन्चु दिदीले इन्फर्म गर्नुभएको थियो, अनि मलाई त्यहाँ जानुपर्नेछ। अनि त्यहाँ गएर आजको गेम हेर्ने र भिडियो बनाउनु पर्नेछ हैन। अनि रमाइलो हुन्छ मलाई जहाँसम्म लाग्छ हैन। अनि आर्म रेस्लिङ पनि हुन्छ, किनकि मैले त्यहाँ हाम्रो विनर भाइहरूले हालिरहेको थियो। अनि त्यो आर्म रेस्लिङ पनि हुन्छ र हामी गएर त्यो पनि हेर्नेछौँ अनि सबैलाई देखाउने पनि छु। त्यही हो गाइस, लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। अब चाहिँ म यहाँ घरबाट निस्किन्छु। कपाल सपाल पनि सुकिसकेको छ। कपाल सुक्न लास्ट टाइम लाग्ने यार, 2 घन्टा जस्तो लाग्यो होला कपाल सुक्ने, बल्ल बल्ल सुक्यो अलिअलि। ल अब म यहाँ घरबाट निस्किन्छु। अब उतातिर गएपछि हाम्रो भेटघाट हुन्छ। राइट गाइस, ल अहिले हामी यहाँ मन्दिरमा छौँ होइन। राम लक्ष्मण सीता माताको। अनि के छ दाइ, कस्तै हेर्नुहुन्थ्यो यार, वाह कस्तै हेर्नु यहाँ हेर्नु दाइ, गणेश भगवान,
Thanks. यहाँ पनि भगवान्हरू रहेछ होला है। सीताराम भगवान्, लक्ष्मण भगवान्,
राम लक्ष्मण सीता भगवान, हनुमान, शिवजी,
राम लक्ष्मण।
राम लक्ष्मण। ठिक। यो चाहिँ रिसेन्टली बनाएको रहेछ, मलाई पनि थाहा थिएन, किनकि म यो नयाँ मन्दिरभित्र कहिले पनि इन्टर चाहिँ गरेको थिइनँ। आज फर्स्ट टाइम म इन्टर गरेको थिएँ। इन्टर गरेको जस नयाँ नयाँ कुराहरू देख्यो। ल अब हामी यहाँबाट नेक्स्ट मन्दिरतिर लाग्छौँ। के छ सुमित दाई, भिड कस्तो लाग्यो तपाईँलाई? प्लिज।
ओभर वाइड पछाडि पनि हेरेको नि।
बा कत्रो भिड यार आज, आम्मामा वाइल्ड भिड छ आज यहाँ, कत्रो लाइन लागेको। हामी चाहिँ अलिक लाइन लाग्दैनौँ, हामी डाइरेक्ट भित्र गएर ल सट्ट सुट्ट गरेर अहिले हामी छौँ यहाँ रङ्गशालामा।
गनी नै सकिँदैन क्या।
अनि हाम्रो यहाँ बेन्जु दिदीलाई मैले भेटिसकेँ। लङ टाइम नोसी थियो हाम्रो बेन्जु दिदीसँग चाहिँ, अनि आज भेट भयो। के भन्नुहुन्छ दिदी भ्लगमा?
हेलो, हाम्रो आज यहाँ चाहिँ the gym present एनओएफसीको गेम भइरहेको छ होइन। अब होप सो राम्रो भइसक्यो, सुरु भइसक्यो, राम्रो भइसकेको छ।
हजुर,
अब अझै हुन्छ होला। ल सबैजना आउनु, अब आउनु पर्ने हो, तर अब सुरु भइसक्यो। अब यो भ्लग आउँदा त पछि हुन्छ नि त। अनि
ठिक ठिक ठिक। दिदी तपाईँको आवाज के भएको?
मेरो भोइस यस्तै हस्की।
भा दिदीको आवाज सुनेर म झन्डै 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 पल्टेँ।
जज विश्व घिसिङलाई कृपया जज निरजज्यूलाई रिप्लेस गरिदिन अनुरोध गर्दछु।
अब यहाँ हाम्रो यो कुन राउन्ड हो भइरहेछ,
विश्व घिसिङले रिप्लेस गर्दै हुनुहुन्छ जज निरजले।
फर्स्टै घाम यार। हल्क हुनुहुन्छ उहाँ हाम्रो पियुष श्रेष्ठ। खासमा यो भैरवको गेम मैले बुझिरहेको छुइनँ होइन, म दिदीलाई सोध्न चाहन्छु।
यो गेम चाहिँ लाइक कसरी विन एन्ड लुज टाइपको कसरी हो यो?
यस्तो हुन्छ, यो गेम भनेको चाहिँ तिमीलाई आउटडोर गेम हो होइन।
हजुर।
यो पार्कमा भयो, कुनै ग्राउन्ड भयो भने जहाँ पनि गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ यो गेमको थ्रुबाट हामीले खासमा गर्न खोजेको हो। अनि कस्तो हो भने नि यो गेम भनेको चाहिँ एउटा टाइम हुन्छ, 5 मिनटको टाइम हो। अब त्यसमा जसले अब यो चाहिँ अहिले सर्किट भइरहेको छ, सर्किट क्याटेगोरीमा चाहिँ 5 मिनटको टाइममा अब यो कतिवटा छ टास्कहरू होइन, एउटा दुईवटा तिनवटा चार पाँच छवटा टास्क छ। यसमा चाहिँ तिमीले 5 मिनटभित्रमा सकाउनु पर्यो। जति सक्दो जति छिटो तिमीले सकायो गेम त्यो नै टाइमिङ अनुसार नै विनर हुने हो।
ए
जस्तै 2 मिनटमा कुनै पनि खेलाडीले 2 मिनट 2 सेकेन्डमा सकायो, तर नेक्स्ट खेलाडीले 2 मिनटमा सकायो भने 2 मिनट सकाउने खेलाडी चाहिँ विनर भयो क्या।
2 मिनट। नाइस, बुझेँ।
त्यो टाइमको त्यसको मतलब हामीले चाहिँ कसरी अब भयो त भन्दाखेरि थाहा भयो नि त हामीले कसरी फास्ट गर्न सक्छौँ, हाम्रो स्ट्रेन्थदेखि लिएर होइन स्टामिना, हौ त्यो कुराहरू चाहिँ यहीँबाट मान्छेको अलिकति थाहा हुन्छ क्या, कति कुराहरू चाहिँ त्यसरी नै विनर चोइस हुन्छ।
धन्यवाद दिदी, बुझेँ मैले अब बल्ल गेम चाहिँ। ल 2 1।
हेलो, ठिक छ।
अगाडि गर्ने हौ न। त्यो लौडेको फोन
नमस्ते म्याम।
रमाइलो भइरहेछ। हाम्रो पियुष दाइले उठाउँदै झार्दै उठाउँदै झार्दै। ल दामी भागम भाग भइरहेछ यहाँ पुरै दामी रमाइलो भइरहेछ यहाँ भागम भाग।
बा कति टाढो सक्यो यार यसले।
ट्याग नम्बर 36 सिद्धार्थ कोइराला अनि ट्याग नम्बर 39 युवराज राजवंशी, कृपया तयारी अवस्थामा।
खुट्टा तन्का, खुट्टा तन्का, लभली। अलराइट गाइज, गर्मी लास्टै बढिसकेको छ अनि हामी चाहिँ गेम हेर्दा हेर्दा निस्क्यौँ, किन भन्दाखेरि हामीलाई भोक लाग्यो। भोक लागेपछि के गर्ने, खाजा खाने। हामीसँग हुनुहुन्छ यहाँ हाम्रो ह्यान्डसम, हाम्रो फुड रेटर, फुड रेट गर्ने मान्छे अरे क्या, फुड ब्लगर हुनुहुन्छ यहाँ। वाइल्ड कस्तो छ त टेस्ट, प्लिज एक्सप्लेन।
भन न भाइ, मिठो
दामी हो, खतरा। न त दही नखाने यार, दही नखाने यार,
होइन, दही मिठो लाग्यो मलाई।
टन्सिल होला दाइ फेरि। राइट गाइज, ल अब हामी यहाँको खाजा खान्छौँ।
तिमी पनि ट्राई गर न, खाऊ न।
देखिरहेको दाइ
खा मजाले।
हो,
प्लेट चाहिँ उता सार ल।
हातले पनि टाढो न हौ, के साह्रो विदेशी भएको हौ।
होइन, तातो छ, फोहोरले खाऊ।
Alright guys,
मेरो लागि पानी एड गरेर देखा, चोपेर खानु भयो नि त
ल अब चाहिँ हामी एकछिनमा भेट्छौँ खाइसकेपछि।
बुझ्यौ?
त्यही हो ल। ल अलराइट गाइज, अहिले चाहिँ हामी रङ्गशाला आइसकेको छौँ। अघि घर गएर खानासाना खाएर आएको, अनि यहाँ चाहिँ आर्म रेस्लिङ भइरहेको छ। अब यहाँ हुनुहुन्छ हाम्रो सक्षम दादा। के सक्षम दादा?
केही छैन, मान्छे घाममा पाकेछ।
यसो भिडियो बनाउँ न। खै खै अलिकति, खै खै अलिकति साइड पाऊँ न ल केटा हो।
दाइ छोड्नु भएन।
ए के भयो यहाँ, हुँदैछ कि के हुँदैछ हौ?
टाइम नदिनु
के छ भाइ?
ए तपाईँ त नोट्स नकाल्नु भएछ क्या
आरामै छ भाइ।
आरामै एकदम। ढिलो आउनु भयो नि त, अघि रेकर्ड गर्नु भयो नि त।
अलिक ढिलो आयो भाइले, अलिक ढिलो
ल प्लेयर सकिसक्यो यहाँ त अहिले त।
हो र। दामी। खेल खेल न भाइ, खेल खेल।
खेल्दै हुन्छ नि त।
दुईजना खेल न एकचोटि बरु।
आफैमा भरोसा राख, बुझ्यौ? आफैमा भरोसा राख। ड्रिम गार्डनतिर
बिस्तारै खेल्नु।
वान पिसको फ्यान हुँदो रहेछ यसलाई।
ठिक छ तपाईँलाई?
भिडियो बनिरहेको छ।
म रेफ्री गिफ्ट लगाइदिन्छु छैन।
ल छाता पनि आइरहेछ ल। छाता न के हुन्छ यत्रो माथि छ।
गो। हारिस भने यसले खान्छ।
दाइ धरान धरान जिन्दाबाद धरान।
Tag number 106 Rafi Rajbanshi,
Rahul भाइ, राहुल भाइले हान न।
Sagar Basnet.
होइन होला दाइ,
अघि सानो त्रुटि भएको थियो,
प्लिज दाइ यस्तो होइन हौ।
109 सागर बस्नेत र 110 आयुष कार्की।
बलेको छ कि प्लिज दाइ। गाह्रो भने के हो, सबै त हारेकै छ होइन।
र साथ वाचन गरिरहेको छु मैले।
मुक्क भएर हान्देऊ नि, झ्याम्मै हान्देऊ
लिनु लिनु।
खेलाडी साथीहरूलाई स्टेसनमा आएर वार्मअप गरिरहनु होला, तपाईँको खेल केही समयभित्रै सुरु हुनेछ।
सुरुमै ओहो पुरै जोसमा क्या तिमीलाई लल्छौँ चढेको थियो नि त्यही मासले ड्याप्पै हान्दै साले
ठिक छ। गो।
एउटा प्याराफिटमा हुनुहुन्छ, एउटा हाम्रो मेन स्टेजमा छ।
नो रियाक्सन।
नेक्स्ट राउन्ड
हात भाँचिन्छ दुईजना।
धरान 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 दाइ धरान।
फिटबाट जसले बढी हुटिङ गर्नुहुन्छ उहाँलाई पहिला प्राथमिकतामा राख्नु है त।
बस्न भन्छ धरान धरान। ल विराटनगर विराटनगर।
ओ दामी
हात मात्र गलेछ त्यहीमा। रेफ्री
ल हेर्नु, सुन्नुभयो नि, अब त्यतापट्टिको पालो। ल 3 2 1 and go.
मान्छे ढुक्क है।
प्याराफिटतिर गयो।
अनि त
अब चाहिँ के होला रहेछ है, अब चाहिँ के होला
यो हड्डी निक्लिरहेको
यतापट्टिको हामी प्राथमिकता राखौँला जस्तो लाग्छ मलाई।
मौसम मौसम राहुल दाइसँग खेल्ने
यतापट्टिको एकछिन यहाँबाट है त। 3 2 1 and go.
मान्छे
यतापट्टि
जे भए पनि ट्राई गऱ्यौ नि। अब
ल अर्को खेलाडीहरूलाई यसो अलिअलि हेरेको।
कहाँ भिडियो बनाएकै छैन भिडियो चाहिएन, कसको मोबाइलमा भनेर छाता पक्रिरहेको थिएँ, भिडियो बनाउने मौकै पाएन, ज्याबा पग्ने साथ त
एकचोटि खेलौँ न।
गाइस फेरि पनि भन्दैछु, व्यायाम गर्दाखेरि तपाईँहरूले लाउने वान अफ the best क्वालिटीको कपडाहरू जुन नेपालमै बनिन्छ
सही।
बनिसकेका छौँ भने फिमेल क्याटेगोरी, फिमेल सर्किट र बार क्याटेगोरीका खेलहरू बाँकी रहेका छन्।
एकचोटि आउँछ
यस बीचमा हामी दर्शकहरूलाई समेत बीचमा सानो मनोरञ्जनात्मक कार्यक्रम राखेका छौँ।
राहुल दाइलाई बोलाउनु।
टोल टोलमा फिटनेस लगायतका कार्यक्रमहरू पनि छन्। त्यसमा
गुड गुड गुड।
पुरस्कार सहित आकर्षक गिफ्ट ह्याम्परहरू दर्शकहरूलाई समेत तयारी।
हड्डी ठिक छ। राहुललाई
Come on.
हात राम्ररी जान्छ, भाँचिन्छ बिस्तारै गर्नु।
जान्छ मेरो हात जाँदैन तपाईँको।
खेलाडी साथीहरू,
रोक्ने रोक्ने रोक्ने
अगाडिपट्टि
दामी दामी।
थियो, तपाईँको पालो आएको छैन भने हामीलाई स्टेजमा आएर
क्लबमा गयो।
अलराइट गाइज, हाम्रो चाहिँ आर्म रेस्लिङको जस एक दुईवटा भिडियोहरू हेरेर मजा आयो, रमाइलो भयो।
सम्पर्क गर्नु।
राहुल भाइ अनि हाम्रो को को भाइहरू टिमहरूलाई धन्यवाद होइन, सम्झेकोमा, याद गरेकोमा। फेरि पनि यस्तो उयो गर्दाखेरि चाहिँ सम्झिराख्नु होला। अनि आज सक्षम र म चाहिँ आफ्टर अ लङ टाइम दाजु घुसिरहेको छु। अनि कति महिनापछि दोस्त, कति महिनापछि
भयो होला लगभग 5-6 महिना त भयो होला।
होइन? ल जाउँ अब भित्र। अलराइट गाइज, ल अहिले चाहिँ हामी वहाँबाट निस्केर इपिकमा
इपिकबाट ए होइन इपिकमा चाहिँ आएको
चाहिँ आएको। हामी दाजु थियौँ त्यहाँ काम सकाएर, अनि दादाले बोलाउनु भएको थियो, अनि दादालाई भेटेर अनि फेरि त्यहाँबाट फर्केर यहीँ इपिक आयौँ।
र कफी बार गएर इपिक आयौँ।
अनि एक दुईवटा कुराहरू थियो, कामहरू थियो, काम त के भन्नु कुराहरू थियो।
हेलो
अनि त्यो कुरा सकाएर अब हामी यहाँबाट निस्किन आँटेको। यहाँको चाहिँ यस्तो छ वातावरण। यहाँ हाम्रो फुच्चे भाइ, एउटा ऱ्याप, सरी दाई, सरी काका, सरी, I'm सरी काका, प्लिज काका एउटा ऱ्याप जाओस् न काका।
फुच्चे काका भन न भतिज, काका हो। त्यो आजको दिनमा ऱ्याप स्याप सकिँदैन।
बा दामी लाइन यार, खतरा यार दा, खतरा काका यार। ल अर्को लाइन काका, छिटो काका एउटा ऱ्याप प्लिज काका, काका प्लिज।
ए कस्तो ल्याङ गरेको हौ। होस्
बा दामी, कन्टिन्यू कन्टिन्यू कन्टिन्यू।
भर्खर हिपहप आर्टिस्टहरूले केही राम्रो गरिरहेछ नेपालमा, अब फेरि मैले ऱ्याप हान्न थाल्यो भने उनीहरू लाइमलाइटबाट हराउँदैन।
बा दामी लाग्यो यार, खतरा यार,
पछि हल्का समय होस् न, फेरि नेपालको हिपहप सिन डामाडोल होस्, त्यसपछि फेरि म आउँछु।
दामी यार काका, खतरा। ल हाम्रो काका चाहिँ बवाल खतरा ऱ्यापर हो होइन, खतरा ऱ्यापर हो। ल अब हामी यहाँबाट लागेको निस्किन्छौँ। ल
मान्छे लिन।
ल, see you on next vlog. Bye bye guys, love you all, take care, do not forget to like, share, subscribe.